ऋषि धमला भन्ने एउटा चाहिँ टेलिभिजन का चाहिँ प्रवक्ता छन्, प्रस्तोता छन्। उनले चाहिँ यो पूर्व उप प्रधानमन्त्री बामदेव गौतमसँग एक ठाउँमा कुरा गरेको मैले देखेको छु, त्यो युट्युबमा आइरहन्छ। अनि के नेपालमा राजा आउँछन् त भनेर ऋषि धमलाले सोध्छन्, त्यहाँनिर आउँदैनन् भन्छ उसले चाहिँ बामदेव गौतमले आउँदैनन् भन्नुहुन्छ। अनि होइन आउँछन् भन्छ, होइन आउँदैन आउँदैन, होइन आउँछन् भने होइन आउँदैन आउँदैन, आइहाल्यो भने के गर्ने, आइहाल्यो भने हामी सबै जेलमा जान्छौँ, उनीहरूले राज्य गर्छन् भनेर बामदेव गौतमले भनेको म सुनिरहेको छु। मैले प्रश्न बुझेको छु, बामदेव गौतमले बडो इमान्दारी कुरा गर्नुभयो। उहाँहरूले अहिलेसम्म गरेको काम सब जेल जाने काम छ। यति वर्षसम्म उहाँले जे जे गर्नुभयो त्यो सबैको खाता हेर्नुभयो उहाँले, सबै हामी जेल जान्छौँ, किन हामीले राम्रो काम गरेकै छैन देशमा, हामीले सबै बर्बाद गरेका छौँ, देश भएका उद्योग धन्दा सुवा बनाएका छौँ, 75 लाख नेपालीलाई विदेश पठाएका छौँ, ऋण अहिले थुप्रो ऋणले टाउको पुरिएको छ, हगि देशभरि भ्रष्टाचार छ, फटाइन्छ, बदमासी छ, अराजकता छ, अन्याय छ, फटाइन्छ, बदमासी छ, मूल्य वृद्धि छ, आर्थिक अवस्था कमजोर छ, सब मुलुक बर्बाद छ। यस्तो अवस्थामा यी गर्नेहरू जो छन्, राजा आयो भने त जेल जानुपर्छ, किन हामीले यति कुकर्त गरेका छौँ, यति गलत काम गरेका छौँ कि हामीले जेलै जानुपर्छ भन्ने कुरा त बामदेव गौतमजीले आफै भनिराख्नु भएको छ नि। उहाँले यो भनेपछि हामीले हो रहेछ, ठिक हो, जनताले लगाएको आरोप ठिकै रहेछ। बामदेव जस्तो एउटा उप प्रधानमन्त्री भइसकेका मान्छेले राम्रो बुझ्नुभयो, हामीले गरेका जति काम कुरा छन् सबै राष्ट्रघाती छन्, गलत छन्, फटाइ छन्, बदमासी छन्, यी सबैको परिणाम के हो भने राजा आउने बित्तिकै हामीले जेल जानुपर्छ। यसै कुराले चाहिँ प्रश्न हुन्छ कि उनीहरूले यस बिचमा राम्रो काम मुलुकको पक्षमा गर्न सकेका रहेछन्, गरेका रहेछन् भन्ने लाग्छ बाबु। धन्यवाद बाबु।
नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै छन् हैन?
हजुर हो,
तपाईँ कुनै बेला कम्युनिस्ट हुनुहुन्थ्यो हैन?
म पनि कम्युनिस्ट पार्टीमा थिएँ बाबु। हो, म पनि कम्युनिस्ट पार्टीमा थिएँ।
हजुर।
म 2015 सालदेखि मलाई राजनीतिक नसा लागेको हो। म 15 वर्षको थिएँ त्यसबेला।
हजुर।
नेपालमा पहिलो पटक चुनाव, आम चुनाव भएको बेलामा मैले
7 सालमा प्रजातन्त्र आयो, 15 सालमा चुनाव भयो।
चुनाव भयो। त्यसबेला ढ्वाङ, हातमा ढ्वाङ ढ्वाङ भन्थ्यो हामीहरू, टिनको एउटा ढ्वाङ जस्तो लिएर यसरी भोट दिनुहोस्, फलानालाई भोट दिनुहोस्, फलाना यसो गर्नुहोस्, आमसभामा आउनुहोस् भन्दै भन्दै भन्नुपर्ने थियो।
हजुर।
15 सालको चुनावमा हाम्रा आफन्त एकजना इष्टमित्र उठ्नु भएको थियो। त्यस बेलासम्म मेरो कुनै पार्टीसँग सम्पर्क थिएन।
कुन जिल्लामा?
म सुनसरी जिल्ला धरान, मेरो घर धरानमा मैले त्यसो गर्नु पर्थ्यो।
ए हजुर हजुर
अब त्यस बेला पार्टीगत रूपमा सम्बन्ध थिएन, 15 वर्षको थिएँ म।
हजुर।
अब 15 वर्षमा त पार्टीको त्यति गतिविधिमा आइएन, तर रमिता चाहिँ हेरिन्थ्यो पार्टीका विभिन्न जुलुसहरू, पार्टीका कार्यक्रमहरू हेर्दाखेरि कसो कसो गर्दा गर्दै मेरै घर अगाडिपट्टि विद्यार्थी फेडरेसनको एउटा पुस्तकालय थियो।
विद्यार्थी युनियन। ए
विद्यार्थी फेडरेसन भनेको कम्युनिस्टहरूले चलाएको विद्यार्थीहरूको सङ्गठन हो त्यो।
हजुर।
त्यसको एउटा पुस्तकालय थियो। अब नजिकै भएको हुनाले त्यहाँ जाइन्थ्यो, पत्रपत्रिका पढिन्थ्यो, किताबहरू पढिन्थ्यो, त्यहीँ हुन्थ्यो, त्यहीँ गफ हुन्थ्यो, त्यहीँ कुरा हुन्थ्यो। त्यहाँ हुँदा हुँदै देख्नेले यो त फेडरेसनमा जाँदो रहेछ, यो त कम्युनिस्ट रहेछ भन्ने कुरा त यता देख्नेले भन्थे।
हजुर।
अब त जहाँ गइन्थ्यो त्यहाँका साथीभाइले त हाम्रो साथी हो नि, यो त हाम्रो साथी हो नि, आयो नि हामीबाट भनेर भन्ने भए। उताकाले पनि राम्रोसँग स्वागत गर्ने भए। म त्यसै कम्युनिस्ट समूहमा टाँसिन पुगेँ। यताकाले देख्दाखेरि पनि कम्युनिस्टहरूको चाहिँ सङ्गठनमा गएको, पुस्तकालयमा गएको भएको कारणले यो कम्युनिस्ट होला भन्ने भए। कसो कसो गर्दा गर्दै म बाध्य बस परिस्थिति बस म आफूलाई सबैले चिन्ने जान्नेले मलाई कम्युनिस्ट ग्रुपले भन्ने भए। र म त्यही हिसाबले काम गर्दै गर्दै कम्युनिस्ट हुँदै हुँदै हुँदै
कति वर्ष कम्युनिस्ट रहनुभयो अथवा कम्युनिस्ट राजनीति गर्नुभयो?
मैले 2015 सालदेखि नै सुरु गरौँ भनौँ न, 15 सालदेखिकै सुरुवात भयो। फेडरेसन विद्यार्थी त्यो चाहिँ विद्यार्थी फेडरेसनको कार्यालयबाट एउटा सुरु गरेको। मैले 46 साल भदौ 29 गतेका दिन नेपालमा भएको एकमात्र कम्युनिस्ट पार्टी, जो कम्युनिस्ट पार्टी नेपालको त्यो 2008-6 सालमा गठन भएको कम्युनिस्ट पार्टी भनेर जो भनिन्छ, 6 सालमा गठन भएको कम्युनिस्ट पार्टी मैले मेरो मुखले त्यसलाई विघटन गरिदिएर म शुद्ध रूपमा अब देशमा राजाको हात बलियो बनाउनुपर्छ, देश बलियो बनाउनुपर्छ, देशवासीलाई बलियो बनाउनुपर्छ।
त्यो सोच फेरि कसरी आयो? के सोचेर कम्युनिस्ट बन्नुभयो, के सोचेर कम्युनिस्ट छोड्नुभयो?
त्यसमा अलिकति बढी एक्टिभिटिज गतिविधि चाहिँ नि महेन्द्र विद्यार्थी हुँदाखेरि धरान महेन्द्र कलेजको विद्यार्थी भएँ म। ती पढ्दै गएँ। त्यहाँ पढ्दै जाँदाखेरि त्यही खालका साथीहरूसँग कुराकानी हुँदा हुँदै हुँदा हुँदै कम्युनिस्टभित्र हुँदै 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 डाक्टर केशव रायमाझीसँग मेरो भेट भयो। उहाँ मेरो घरमै जानुभयो। मेरो महामन्त्री, पार्टीको महामन्त्री भएको मान्छे मेरो घरमा गएर मेरो बुवासँग गएर मलाई चाहिँ यो देवराज अधिकारी तपाईँको छोरो मलाई दिनुहोस् है बुवा, म यसलाई लिएर पार्टीमा राखेर काम गर्छु भन्दाखेरि बुवा आफै छक्क पर्नुभयो। अरे कम्युनिस्टहरूले त्यत्रो नेता आएर मसँग मेरो छोरो माग्छन् भने ठिक छ त, राम्रो गर्नु, ठिक छ डाक्टर बाबु ठिक छ भनेर बुवाले पनि भन्नुभयो। बुवाको पनि मलाई प्रेरणा भयो, बसे हुन्छ भन्ने भयो र म बुवाको पनि प्रेरणा र आशीर्वाद, यता डाक्टर माझीले पनि मलाई गएर मेरै घरमा बुवासँग गएर माग गरेपछि र एउटा सुमधुर सम्बन्ध पारिवारिक पनि भयो, पार्टीगत पनि भयो। त्यसरी हामी सङ्गठन गर्थ्यौँ र मैले त्यही पार्टीको कार्यक्रम अब गर्दै गर्दै गर्दै
यो त प्रवेश गर्ने कुरा भयो। त्यसपछि भोगाई गराई यो नेपालको समाज हैन, यहाँको समाज त अर्कै खालको छ नि, हिन्दू समाज हो सुरुमै, त्यसपछि समाजभित्र ठुलो जाति सानो जाति भन्ने खालको पनि छ हैन, निच उच अछुतो सबै छ।
हेर्दै गएँ, म हेर्दै गएँ। छ छ छ हो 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 छ छ छ छ।
त्यो सबैको भोगाईको बारेमा विश्लेषण गर्नुहोस् न, कसरी कम्युनिस्टले के के भन्थे नारामा, के के गर्न सकेनन् व्यवहारमा।
हामीहरूले भन्थ्यौँ के भने त्यस बेला माओसेतुङका किताबहरू रातो के रेड बुक भन्थे, रेड बुक भन्ने किताब प्रशस्त रूपमा आउँथ्यो र सोभियत भूमि भन्ने एउटा सोभियत सङ्घबाट प्रकाशित हुने एउटा पत्रिका थियो, त्यो आउँथ्यो। हाम्रा दुईटा मात्रै स्रोतहरू हुन्, एउटा चीन भन्ने पत्रिका र माओसेतुङका चाहिँ साना बुकलेटहरू, एउटा हाम्रो कम्युनिस्ट ज्ञान प्राप्त गर्ने एउटा स्रोत त्यो थियो भने एउटा स्रोत चाहिँ सोभियत भूमिमा प्रकाशित भएका लेखहरूबाट हामी त्यो चाहिँ ज्ञान प्राप्त गर्थ्यौँ। तर नेपालका कम्युनिस्टहरूमा राजा आफै मुलुकमा भएर राजाले चाहिँ मुलुकको विकासको निम्ति राजा महेन्द्र जो गतिविधि अगाडि बढाएका थिए, नेपाली जनता त त्यता व्यस्त भएर गए। नेपाली जनता त त्यता व्यस्त भए नि। महेन्द्र राजमार्ग बनाउनु पर्यो, राजमार्गमा देशवासी लागे, देशवासीले आएर महेन्द्र राजमार्ग बनाए। त्यो 10 वर्षको उमेरमा राजा, 10 वर्षको टाइममा राजा महेन्द्रले देशभित्र ठुला ठुला उद्योग कल कारखानाहरू स्थापना गरे। त्यो कल कारखानाभित्र मान्छेहरू काम गर्न गए, क्षमता अनुसार योग्यता अनुसारका मान्छे गए। यता राजाले राजनीतिक रूपमा चाहिने तल्लो तहदेखि वडा समिति, नगर समिति, गाउँ समिति, जिल्ला समिति, क्षेत्रीय समिति भन्दै राष्ट्रिय पञ्चायतसम्म बनाउँदा थुप्रै थुप्रै राजनीतिक कार्यकर्ता त्यसमा कार्यकर्ताको रूपमा देश विकास गर्नमा हिँडे। यस्तै अरू मुलुकका विकासका निम्ति चाहिने विभिन्न कामहरू गर्दै जाँदाखेरि राजा महेन्द्र एकपटक पश्चिम नेपालमा घुम्न गएका थिए। घुम्न गएको बेलामा उनले त्यहाँ के देखे भने एउटा चाहिने गुफामा चाहिने दुईटा केटाकेटी, एउटा बाहुनकी छोरी र एउटा विश्वकर्माको छोरोको बिचमा प्रेम भएको थियो। गाउँमा प्रेम भएको हल्ला चलो, हल्ला चलेपछि उनीहरू भागे। गाउँका मान्छेले थाहा पाए अब हामीलाई के गर्छन्, भाग्नुपर्छ भनेर भाग्दै भाग्दै गए। गाउँका मान्छेले खेद्दै गए, भाग्दै गए, खेद्दै जाँदाखेरि त्यो गुफाभित्र लुके। अनि गुफाभित्र गएर पक्रिए त्यसलाई। एउटा कैलाली जिल्लाको कुरा हो यो। त्यो गुफाबाट पक्रेर ल्याएपछि ए त बाहुनकी छोरी, ए त कामीको छोरो, तिमीले यस्तो लभ गर्न पाइँदैन, प्रेम गर्न पाइँदैन। समाजले जस्तो देख्थ्यो, जातीयता थियो, एउटा कट्टर जातीयता थियो, त्यसलाई चाहिँ हेर्दाखेरि उनीहरूलाई कारबाही गरे। कारबाही गरेर दुइटालाई जेलमा हालिदिए। केटो पनि जेलमा पऱ्यो, केटी पनि जेलमा परी। त्यसको केही समयपछि राजा महेन्द्र घुम्दै घुम्दै त्यो ठाउँमा पुग्दाखेरि त्यो कथा बताइयो, यो गुफा कसरी थाहा भयो, यहाँ कसले गुफा थाहा पायो भनेर राजाले सोद्धा यस्तो यस्तो घटना घटेर केटाकेटी त्यहाँ लुकिया थिए, त्यहाँ पक्रिन जाँदाखेरि गुफा फेला पऱ्यो सरकार। ए कहाँ छन् त्यो केटाकेटीहरू? फलाना ठाउँमा छन्, जेलमा छन्, बोलाएर ल्याऊ। राजाको आदेश भयो, दौडाधुप भयो, घोडा लिएर कुदाकुद गरेर ती दुइटै केटाकेटीलाई बोलाएर ल्याइयो। राजाले भने अब तिमीहरूको बिहा गरिदिन्छु म, बिहा गर्दै यिनीहरूको, र अब यहाँ यो जुन छ त्यो त्यहाँ शिवजीको मूर्ति थियो त्यो गुफाभित्र, अब यसलाई गुठी राखिदिनु र यिनीहरूको पूजा गर्ने यिनीहरू नै हुन्छन्, सदा सर्वदा यिनीहरूले नै पूजा गर्ने अब भनेर राजा महेन्द्रले जातिपाती छुवाछुत भन्ने कुराको चाहिँ नि समाप्त गर्ने प्रक्रिया त्यहाँबाट सुरु गरे हुन्। 2016 सालदेखि नै सुरु भयो यो, तर कानुनमा थिएन।
राजा महेन्द्रले त गरे कि, तर तपाईँ एउटा कम्युनिस्ट भएको हिसाबले, जो कम्युनिस्ट माओवादीमा पनि हामी देख्छौँ जनवादी विवाह भइरहेको, एमाले भित्र पार्टी कार्यालयमा हामी देख्छौँ विवाहहरू गरिरहेको होइन, त्यस्तो खालको विवाह तपाईँले आफ्नो जीवनमा, आफ्नो छरछिमेकमा, आफ्नै जीवनमा त्यो जातीय विरोधी कुराहरू लागू गर्नुभयो कि भएन?
म भन्दैछु त्यसपछि त्यस्तो आवश्यक परेन। त्यस बेला समाज एक प्रकारले मिलेरै गएको थियो, सबै खालका मान्छेहरू आफ्नो ठाउँमा आफ्नो आफ्नो प्रकारले व्यवस्थित रूपमा हिँडिरहेकै थिए। बाहुनहरूले पढ्ने पढाउने लेखाउने कामहरू गरिरहेकै थिए, क्षेत्रीयहरू आफ्नो प्रकारले गर्नुपर्ने उनको जुन सांस्कृतिक रूपमा उनीहरूले अनुभव गरिरहेको आफ्नो जीवन पद्धति छ त्यसमै हिँडिरहेका थिए। वैश्यहरूले आफ्नै प्रकारका काम गरिरहेका थिए। शूद्र भन्न जसलाई भनिन्छ त्यो शूद्र भनेको त विश्वकर्मा, विश्वकर्मा कारोबार सुनको गर्छ, चाँदीको गर्छ। चाँदी र सुनको कारोबार गर्नेलाई किन शूद्र भन्ने?
ऊ त चाँदी र सुनको कारोबार गर्ने हो नि त। भन्दाखेरि उनीहरूले गरिआएको पुर्खौली आफ्नो संस्कार थियो, त्यो संस्कार उनीहरू गरिरहेकै थियो। त्यसमा बढी चाहिँ नि तपाईँको जबरजस्ती गरेर कसैलाई कसैसँग बिहा गर्नुपर्ने, जबरजस्ती गरेर कसैको जातपात लुटपाट गर्नुपर्ने, कसैको जातपातमा तलामाथि गर्नुपर्ने, त्यस्तो खालको आक्रामक रूपमा त्यस्तो केही पनि भएन। विवादास्पद रूपमा त्यस्तो केही गर्नु परेन। कहीँ कतै कसै कुनै गाउँमा कतै एकाध हुने एउटा कुरा हो, तर त्यस्तो प्रेसर गरेर अहिले आएर त के भयो भने जबरजस्ती नै गर्नुपर्छ, फलाना बाहुनकी छोरीले फलानाका छोरासँग गर्नै पर्छ, समाज सुधार्नुको निम्ति गर्छ। त्यो सुधार्ने होइन, आफ्नै प्रकारले गति त अगाडि बढिरहन्छ नि। गर्दा गर्दै राम्री केटी बाहुनकी छोरी नेवारका छोरासँग बिहा हुनसक्छ, राम्रो विश्वकर्माकी छोरी एउटा बाहुनका केटाले छोराले मन पराएर लिएर जान सक्छ। त्यो त गर्दा गर्दै मिल्ने, मिल्दा मिल्दै मिल्ने कुरा भइहाल्यो नि। त्यो प्रकारको समाज हाम्रो विकसित भइरहेको थियो। ऐतिहासिक रूपमा समाज विकास भएर गएको थियो, विकासको नियमभित्रमा भइरहेको थियो, त्यहाँ जबरजस्ती थिएन बाबु। हाम्रो पालामा पार्टीले यसै गर्नुपर्छ, यस्तै हुन्छ, जातपात हटाउन यसो गर्नुपर्छ भन्ने त्यस्तो पद्धति थिएन। समाजलाई आफ्नै प्रकारले विकसित रूपमा अगाडि बढ्न जान दिने, गर्दै जाने। मुख्य कुरा त आर्थिक रूपमा मान्छे विकसित हुनु पर्यो, सम्पन्न हुनु पर्यो, घरमा खाना लाउनु पुग्नु पर्यो, सामाजिक रूपमा चेतनाको विकास भएर जानु पर्यो मान्छेमा। समाजमा उसको चेतना, समाजको विकास गर्नुपर्छ भने चेतना ज्ञान आयो भने त्यो पनि एउटा विकासको गति भयो। यिनै कुराले त अरू कुरा गर्दै जान्छ। स्कुल खोल्नु पर्यो गाउँमा, विद्यालयहरूको आफ्नो व्यवस्था हुनु पर्यो, हगि अरू अरू पुस्तकालयहरू हुनु पर्यो, हगि स्वास्थ्य चौकीहरू हुनु पर्यो, सामाजिक सुरक्षाका हिसाबले पनि सेना प्रहरीहरूको पनि यथोस्थान यथोचित व्यवस्था हुनु पर्यो, उनीहरूले पनि आफ्नो अधिकार कर्तव्यलाई राम्रोसँग बुझेर गर्नु पर्यो। गाउँ पञ्चायतहरू थिए, तिनीहरूले पनि समाजको विकासको निम्ति गर्नुपर्ने, मिल्नुपर्ने, मिलेर जानुपर्ने कुरा व्यवस्थित रूपमा मिलाउँदै जाँदै थिए। म पनि त्यही क्रममा कम्युनिस्ट पार्टीका गतिविधिमा हामी हिँडिरहेकै थियौँ। तर पछि एकैचोटि भारतले चाहिँ नेपालमा नाकाबन्दी गर्यो। पहिलोपटक त 28 सालमा गरेकै थियो, पहिलोपटक नाकाबन्दी गरेको थियो। त्यो नाकाबन्दीलाई पनि नेपालमा
तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो?
त्यसबेला प्रधानमन्त्री कीर्ति विष्ट अनि नाकाबन्दी गर्यो 28 सालमा। त्यसपछि गएर फेरि 46 सालमा नाकाबन्दी गर्यो, 45 सालमा दोस्रो पटक गर्यो। त्यो नाकाबन्दी गर्दाखेरि निकै नै ठुलो, पहिलोको नाकाबन्दी चाहिँ कानुनी रूपमा अलिकति चाहिँ अडचन, त्यो यो ट्रेड एन्ड ट्रान्जिटको विषयलाई लिएर भएको थियो। तर उसको इन्ट्रेस्ट चाहिँ भारतको नेपाललाई जसरी भए पनि कब्जामा राख्ने भन्नेमा थियो, तर विषय चाहिँ ट्रेड एन्ड ट्रान्जिट बहाना थियो। अलि पछि आएर 45 सालको चुनावमा चाहिँ अब विभिन्न खालका चाहिँ पार्लियामेन्ट राष्ट्रिय पञ्चायतले पास गरिदिनु पर्ने विधेयकहरू भए, भारतका मान्छेहरूको चाहिँ विशेष अधिकारका कुरा भए, भारतीय अलि बढी दबावका कुराहरू राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि विभिन्न प्रकारले दबाब दिने खालका काम गर्दै जाँदाखेरि हामीले त्यो नमान्दाखेरि हामीलाई त्यहाँ चाहिँ लादियो, तपाईँको चाहिँ यो चाहिँ नाकाबन्दी लादियो। त्यो नाकाबन्दीले गर्दा नेपालको एक प्रकारको जनजीवन 2-3 वर्ष तहसनहसै भयो, 2 वर्ष तहसनहसै भयो। त्यस बेला मैले सोचेँ एउटा पार्टीमा, अनि पार्टीका जो थिए त्यस बेला नेपाली काङ्ग्रेस भूमिगत थिए, अरू पनि केही आफूलाई के के वामपन्थी भन्ने कम्युनिस्टका टुक्राहरू थिए, विभिन्न टुक्रा, ती टुक्राका मान्छे भारतमा गएर हो राजालाई यसै बेलामा घोक्र्याउ, यसैलाई भारतमा गएर मुन्ट्याउ, राजालाई गएर चाहिँ निकालिदेऊ सत्ताबाट, हामीलाई ल्याऊ, हामीलाई अधिकार दिऊ, तिमी जे जे भन्छ हामी मानिहाल्छौँ नि, हामीलाई ल्याउनु सत्तामा, हामी मान्छौँ, जे गरे पनि मान्छौँ भन्न यिनीहरू गएपछि मैले सोचेँ म पनि एउटा पार्टीको नेता हुँ, यिनीहरूकै कुरामा लय लय लागेर जान पनि मैले मिल्दैन, लडाइँमा एकतिर लाग्नुपर्छ। अहिलेको नेपालका विभिन्न राजनीतिक दलका मान्छेले भारतले गरेको नाकाबन्दीलाई समर्थन गर्दै भारतलाई उचालेको बेलामा मैले नेपालको राजा जो राष्ट्र राष्ट्रियताको निम्ति, नेपाली जनताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति हिँडिरहेको राजा यसलाई पनि साथ दिनुपर्छ भन्न मैले पार्टी विघटन गरेर राजालाई साथ दिनलाई 2046 साल भदौ 29 गतेका दिन मैले नेपाल कम्युनिस्ट पार्टी जो 2006 सालमा स्थापना भएको थियो, त्यो स्थापना भएको पार्टी जो निरन्तर रूपमा क्रियाशील थियो, सक्रिय थियो र डाक्टर रायमाझी चाहिँ राज परिषदपट्टि जानुभएपछि सक्रिय भएपछि म त्यो पार्टीको कार्यवाहक अध्यक्ष भएर बसेको बेलामा त्यो नाकाबन्दीको परिस्थिति आएको हुनाले मैले नेपाली जनता, नेपाल राष्ट्र, नेपालको नेतृत्व, नेपाली राजा सबैलाई मैले विचार गरेर विवेचन गरेर दुईवटा मध्ये कता लाग्नुपर्छ भन्दा राजा आज देशको विकासको निम्ति हिँडिरहेको राजालाई सघाउनुपर्छ र यहाँका राजनीतिक दलहरू विदेशीलाई अझै पनि नेपाललाई नाकाबन्दी गरेर अझै पनि नेपालीलाई दुःख देऊ, अझै नेपालीलाई चाहिँ घोप्ट्याउ मुन्ट्याउ गर्ने बाटो लाग्नु हुँदैन। यो लडाइँमा मैले नेपाली जनताको पक्षमा लाग्नुपर्छ, नेपाली राष्ट्रियताको पक्षमा लाग्नुपर्छ, नेपालको पक्षमा लाग्नुपर्छ, विदेशीको पक्षमा लाग्नु हुँदैन भनेर सबै राजनीतिक दलहरू विदेशीलाई उचाल्न गए, मैले नेपालको राजालाई समर्थन गर्नुपर्छ भनेर पार्टी विघटन गरेर आएँ। 2046 साल भदौ 29 गतेको कुरा हो बाबु यो। त्यसपछि नेपालमा कम्युनिस्ट पार्टी भएनन्। विभिन्न खालका टुक्री अहिले छन्, यी वामपन्थी भन्छन्, कम्युनिस्ट भन्छन्, कम्युनिस्टको यसो रातो झन्डा यसो चाहिँ लिएका छन्, यी कम्युनिस्ट हुन् कि होइनन्, कम्युनिस्ट हुने चरित्र यिनीहरूसँग छ कि छैन, कम्युनिस्ट स्वभाव यिनीहरूसँग छ कि छैन, यिनीहरूको कम्युनिस्ट व्यवहार छ कि छैन, कम्युनिस्ट हुन के के गुण चाहिन्छ, यी सब त यिनीहरूलाई थाहा छ कि छैन, मलाई थाहा छैन। मैले नेपालमा कम्युनिस्ट देखाएको छैन। यी कम्युनिस्टको नाममा जो गफ गरी खाने छन्, व्यापार गरी खाने छन्, विभिन्न खालका चाहिँ विदेशीहरूको पैसा ल्याएर नेपालका जनतालाई चाहिँ घोप्टे मुन्टो लाएर माथिबाट लात्तले हिर्काउँदै गर्ने यिनीहरू यी कम्युनिस्ट होइनन्। यिनीहरू वास्तवमा इमान्दार कम्युनिस्टहरू त्यसो होइनन्, यी कम्युनिस्ट होइनन्, यी कम्युनिस्ट होइनन्, यी व्यापारी कुनै देशका एजेन्ट हुन्, त्यसबाट उनीहरू काम गरिरहेछन्।
भनेपछि माओवादी कम्युनिस्ट होइन, एमाले कम्युनिस्ट होइन।
विदेशीले यसलाई अराए पराए काम गरिरहेछ, त्यही अराएको काम गरिरहेका छन्, आफ्नो बन्दोबस्त बाँधेका छन्, ठुलो ठुलो बन्दोबस्त बाँधेका छन्, विदेशीले हराएका छन्, विदेशीकोलाई मालिक मानेका छन्, नेपाली जनतालाई मालिक मान्दैनन्। यी सब परिस्थिति छ। आज मुलुक बडो दर्दनाक अवस्थामा छ। सत्ता यिनीहरूको हातमा छ, नेपाली जनताको सत्ता यिनीहरूको हातमा छ, विदेशीका नोकरहरूको हातमा छ, विदेशीका दलालहरूको हातमा छ। नेपाली जनता अब के के नै गरिदेलान् भन्ने आशामा छन्, तर जनताको भरोसा छैन यिनीहरूमाथि। यस्तो परिस्थिति आज मुलुकमा बडो दर्दनाक, बडो
उसो भए नेपाली जनता एकत्रित भएर यी काङ्ग्रेस एमाले माओवादीको विरोध गर्नु सट्टा विदेश जान्छन्, दुःख पीडा सहन्छन्, किन चाहिँ निरर्थक भएर बसिरहेका छन् त?
जनताको सङ्गठन हुँदैन। यिनीहरूले पार्टीगत रूपमा सङ्गठन गरेका छन्, पार्टी पार्टीको सङ्गठन भयो र त्यसको निम्ति आवश्यक आर्थिक कारोबार चाहिन्छ नि, आर्थिक कारोबार चाहियो, चुनाव लड्न पैसा चाहियो, सत्तामा बस्न पैसा चाहियो, कार्यकर्तालाई पाल्न पैसा चाहियो, यी सब गर्न त पैसा विदेशीले दिएका छन्। अहिले त प्रमाणित हुँदैछ। अहिले भर्खर डोनाल्ड ट्रम्पले चाहिँ नेपालीहरूले यो सबै भ्रष्ट गरेको, ठगेको भनेर त उनी अब पैसा दाता जुन आफै दाता अमेरिकन भन्दैछन्, खाने त यिनीहरू नै हुन् नि। अब के केमा कता कता खर्च गरेका छन्, उनीहरूको यिनको बिचको कुरा हो, यी लिनेहरू र दिनेहरूको बिचको कुरा गर्दैछन् उनीहरू, त्यो हाम्रो चसो गर्दैन। हामी नेपाली जनता भनेको हाम्रो सङ्गठन छैन। हामी सामान्य जीवन बिताएर बसेको, हामी कृषि चाहिँ प्रधान नेपाल हो। हाम्रो चाहिँ एक साल उब्जेको अन्नले 7 वर्ष खान पुग्छ भन्थ्यौँ हामीहरू। हाम्रा हरेकका घरमा चाहिँ बारीमा तिउन तरकारी सबै चिज थियो, मकै पनि थियो, भैँसी थिए, गाई थिए, फलफुल थिए, तपाईँको चाहिँ सबै चिजहरू हामीसँग हामीहरू आफ्नै प्रकारको थियो। हाम्रो जीवन चलिरहेकै थियो, जीवन पद्धति चलेको थियो। तर अहिले आएर यहाँ भएका सम्पूर्ण उद्योग धन्दा कारखानाहरू बन्द गरिदिए। उद्योग धन्दा कारखाना बन्द गर्ने, बिक्री गर्ने काम गरेपछि बेरोजगार भइयो। बेरोजगार भएपछि हाम्रा मान्छे त जानु पऱ्यो काम गर्न त। यहाँ भएको राजा महेन्द्रले स्थापना गरेको रोजगारीको एउटा जुन अभियान थियो त्यसलाई यिनीहरूले बर्बाद गरेपछि अब काम गर्न त जानु पऱ्यो, कहीँ न कहीँ त जानु पऱ्यो। अनि कहाँ काम गर्न पाइन्छ, कता जान पाइन्छ भने नेपाली अलिकति बलिया तिग्रा भएका जान थाले। नेपालमा बुढाखाडा मान्छे छन्, बुढाखाडा मान्छे के गर्ने कसो गर्ने भन्दा यहीँ बसिरहेका छन्। अब छोरा बुहारी नाति नातिना हुन्छन्, जीवन निर्वाह गर्नु पऱ्यो। सरकारमा यिनै मान्छे छन्, यिनैकै नेतृत्व छ, यिनीहरूले जे जे भन्छ मानेन भने वडा कार्यालय छ, नगरपालिका कार्यालय छ, गाउँ कार्यालय छ, दैनिक जीवनका कुरा छन्, खानेपानीका कुरा छन्, सडकका कुरा छन्, बाटाका कुरा छन्, गल्लीका कुरा छन्, अघि मुद्दाका कुरा छन्, लिनुदिनुका कुरा छन्, समाजमा चल्ने चल्ती फिर्तीका कुरा छन्। त्यो एउटा जनप्रतिनिधि अथवा चाहिँ भनौँ स्थानीय सरकारसँग नजिकको सम्बन्ध राखेर काम गरेन भने समाज अगाडि चढ्न सक्दैन। जस्तो सुकै भए पनि यिनीहरू जनप्रतिनिधि भएको हुनाले जनप्रतिनिधिसँगै लिएर हिँड्नलाई कहीँ न कहीँ प्रकारले हामी सबै व्यस्त छौँ त्यतातिर। हामी अलग्गै जनताको सङ्गठन पार्टीको विरोधमा हामी गर्न सक्दैनौँ। यी ठुल्ठुला विदेशीको पैसाबाट चलेका जुन पार्टीहरू छन्, राजनीतिक दलहरू छन्, तिनको विरोधमा हामी यहाँका इमान्दार निष्ठापूर्वक आफ्नो काम गरेर हिँड्ने कार्यकर्ताहरू सङ्गठन गरेर हिँड्न सक्दैनौँ, यिनीहरूको विरोधमा हिँड्न सक्दैनौँ। हामीले त खालि मौन सम्मति यिनीहरूका कुरासँग हामी असहमत छौँ है भन्ने मात्रै हो। तपाईँलाई अहिले नजिकबाट भनिदिउँ यिनीहरूले के काम गर्दैछन् भन्दा अहिले भर्खरै म हेर्दैछु यो ऋषि धमाला भन्ने एउटा चाहिँ टेलिभिजन का चाहिँ प्रवक्ता छन्, प्रस्तोता छन्। उनले चाहिँ यो पूर्व उप प्रधानमन्त्री बामदेव गौतमसँग एक ठाउँमा कुरा गरेको मैले देखेको छु, त्यो युट्युबमा आइरहन्छ। अनि के नेपालमा राजा आउँछन् त भन्दा ऋषि धमालले सोध्छन् त्यहाँनिर, आउँदैनन् भन्छ उसले चाहिँ बामदेव गौतम आउँदैनन् भन्नुहुन्छ। अनि होइन आउँछन् भन्छ, होइन आउँदैन आउँदैन, होइन आउँछन् भने होइन आउँदैन आउँदैन, आइहाल्यो भने के गर्ने, आइहाल्यो भने हामी सबै जेलमा जान्छौँ, उनीहरूले राज्य गर्छन् भनेर बामदेव गौतमले भनेको म सुनिरहेको छु। मैले प्रश्न बुझेको छु, बामदेव गौतमले बडो इमान्दारी कुरा गर्नुभयो। उहाँहरूले अहिलेसम्म गरेको काम सब जेल जाने काम छ। यति वर्षसम्म उहाँले जे जे गर्नुभयो त्यो सबैको खाता हेर्नुभयो उहाँले, सबै हामी जेल जान्छौँ, किन हामीले राम्रो काम गरेकै छैन देशमा, हामीले सबै बर्बाद गरेका छौँ। देश भएका उद्योग धन्दा सुवा बनाएका छौँ, 75 लाख नेपालीलाई विदेश पठाएका छौँ, ऋण अहिले थुप्रो ऋणले टाउको पुरिएको छ, हगि देशभरि भ्रष्टाचार छ, फटाइन्छ, बदमासी छ, अराजकता छ, अन्याय छ, फटाइन्छ, बदमासी छ, मूल्य वृद्धि छ, आर्थिक अवस्था कमजोर छ, सब मुलुक बर्बाद छ।
यस्तो अवस्थामा यी गर्नेहरू जो छन्, राजा आयो भने त जेल जानुपर्छ, किन हामीले यति कुकर्त गरेका छौँ, यति गलत काम गरेका छौँ कि हामीले जेलै जानुपर्छ भन्ने कुरा त बामदेव गौतमजीले आफै भनिराख्नु भएको छ नि। उहाँले यो भनेपछि हामीले हो रहेछ, ठिक हो, जनताले लगाएको आरोप ठिकै रहेछ। बामदेव जस्तो एउटा उप प्रधानमन्त्रीसम्म भइसकेका मान्छेले राम्रो बुझ्नुभयो, हामीले गरेका जति काम कुरा छन् सबै राष्ट्रघाती छन्, गलत छन्, फटाइ छन्, बदमासी छन्, यी सबैको परिणाम के हो भने राजा आउने बित्तिकै हामीले जेल जानुपर्छ। यसै कुराले चाहिँ प्रश्न हुन्छ कि उनीहरूले यस बिचमा राम्रो काम मुलुकको पक्षमा गर्न सकेका रहन्छन्, गरेका रहन्छन् भन्ने लाग्छ बाबु।
मतलब 46 सालको अथवा 2015 सालदेखिकै कुरा गरौँ, पञ्चायतमा सबै राम्रो, लोकतन्त्रमा गणतन्त्रमा सबै नराम्रो भएको हो।
कुनै पनि व्यवस्था सबै नराम्रो मात्रै पनि हुँदैन, कुनै पनि व्यवस्था सबै राम्रै मात्रै पनि हुँदैन।
तर तुलनात्मक रूपमा गणतन्त्र र लोकतन्त्रभन्दा पञ्चायतै ठिक थियो भन्ने निष्कर्ष धेरैले निकाले।
पञ्चायतमा के छ भने मान्छेहरू त्यागको भावना थियो, मुलुकमा त्याग गर्नुपर्छ भन्थे। त्यस बेला गाउँ पञ्चायत बनाएको थियो, गाउँ पञ्चायतका प्रधान पञ्च वडा अध्यक्ष थिए। त्यस बेला कसबाट पैसा ठगौँ भन्यो भने कसरी बढीभन्दा बढी गाउँका मान्छेलाई सेवा दिउँ भन्ने भावना राख्थे। सेवा दिएर अर्को पटक फेरि उनबाट चुनाव जितेर आउने इच्छाले आफ्नो घरको खर्च गरेर, आफ्नो खाएर, आफ्नो खर्च गरेर, त्यस बेला तलब भत्ता थिएन, त्यस बेला वडा कार्यालयका सदस्यको चाहिँ कति थियो र मलाई लाग्छ धरानमा तपाईँको 18, 19, 25, 19, 20 सालतिर नगर पञ्चायत गठन हुँदाखेरि 4 आना बोर्ड बैठक थियो। 4 आना एउटा बोर्ड मेम्बरले बोर्डको भत्ता 4 आना पाउँथ्यो बिचरा। 9 जना सदस्य हुन्थे, 9 जना सदस्य जम्मा पैसा 2.5 रुपियाँ उठ्थ्यो। त्यही 2.5 रुपियाँ लिएर गएर दोकानमा गएर चिया किनेर खाएर त्यस दिनको बैठक सक्थे उनीहरू। 4 आना बैठक बस्ने कति दिनसम्म त बैठकै भत्ता नै थिएन। त्यस्तो अवस्था उनीहरू आफ्नो घरको खाएर देशको सेवा गर्नुपर्छ, बाटो बनाउनुपर्छ, कुलो बनाउनुपर्छ, गाउँका मान्छेको झमेलाहरू सल्टाइदिनुपर्छ, एकअर्कामा सहयोग गर्नुपर्छ, पुलिसमा गएर यसो हो न्याय अन्याय भनिदिनुपर्छ, गाउँपालिकामा आएका मान्छेलाई सुविधा दिनुपर्छ। यी सब गरेर जनताहरू त्यस बेलाका जनप्रतिनिधिहरू जनताको सेवाको निम्ति काम गरिरहेका थिए, सेवाभाव थियो। अहिले त्यस्तो छैन। अहिले पार्टीमा जति मान्छे लागेका छन् सब अब गएर हाम्रो मान्छे पार्टीमा छ, हाम्रो मान्छे भएको हुनाले अब हामी यति जागिर खाने, यति पाउने, यो पाउने, जागिर पाउँदा ठेक्कापट्टा पाउने, तलब पाउने, भत्ता पाउने, एउटा मन्त्री योग्य छन् भनेर जनताले पठाए, फलानाजी योग्य भनेर चुनाव जितेर पठाए, जिताएर पठाए, उहाँ गएर मन्त्री हुनुभयो। अब मन्त्री भइसकेपछि उहाँले के गर्नुहुन्छ भने मलाई विभिन्न खालका सल्लाहकार चाहियो भन्नुहुन्छ र 20वटा सल्लाहकार आउनु, मन्त्रीजी आफू हुनुहुन्छ, 20वटा सल्लाहकार छन् उहाँका, ती सबले तलब खान्छन्। अब अनि मन्त्रीको काम चाहिँ के त त्यसो भए? सबै काम त सल्लाहकारले दिइहाल्छ नि, पैसा तलब भत्ता सल्लाहकारले खान्छ।
मतलब तपाईँले भन्न खोज्नुभएको भ्रष्टाचारको सुरुवात यसरी यसरी भयो।
भयो भयो भयो, त्यहाँ त्यागको भावना भएन।
अब कार्यकर्ता पाल्नै पर्यो, नेताले पैसा ल्याउनै पर्यो।
मुलुक ल्याउनै पर्यो, जहाँबाट पनि ल्याउनु पर्यो पैसा, लुटेर ब्रह्मलुट गरेर
भनेपछि काङ्ग्रेस एमाले माओवादीका जुन भ्रष्टाचारका फेरिस्तहरू छन् ती सबै कार्यकर्ताको दबाबमा गरिएका हुन्।
गरेका कुरा हुन्। दलीय व्यवस्था दलको कारणले गरिएका हुन्, किन दलभित्र त कार्यकर्ता चाहियो, दलभित्र दलका सदस्यलाई पाल्न त कार्यकर्ता पाल्न त चाहियो नि।
ए भनेपछि
अरूभन्दा पनि अहिले समस्या ठुलो हाम्रो के भने देशमा जनता छैन क्या बाबु, कस्तो जस्तो छैन।
ए जनता कहाँ गयो?
जस्तो भन्नुहोस् तपाईँ, जस्तो भन्नु तपाईँलाई 1 करोड जनसङ्ख्या भोटर लिस्टमा 1 करोड जनताले भोट हाल्लान् जम्मा देशभरिमा। एमाले भन्ने पार्टीकै 20-25 लाख जति उसका आफ्ना कार्यकर्ता छन्, काङ्ग्रेसकै 15-20 लाख जति काङ्ग्रेसका पनि छन्, माओवादीका 10-15 लाख छन्, जोड्दै लानुहोस् न। अनि भएका पार्टीका सबै पार्टीका गर्दै लाँदा त 90 लाख त यिनीहरूका कार्यकर्ता पुग्दो रहेछ नि, होइन र? कार्यकर्ता 90 लाख त कार्यकर्ता छ नि, सबै पार्टीकै मात्रै कार्यकर्ता छन्,
अनि जो जनता छन् ती विदेशमा छन्।
जो जनता विदेशमा छन्। अब बाँकी भोट हाल्ने त को, यिनीहरूकै कार्यकर्ता भोट हाल्ने त भएन नि। खोइ जनताको त यहाँ प्रजातन्त्र त हुँदै भएन नि, खोइ प्रजातन्त्र यहाँ त जनताले भोट हाल्नु पर्यो। कार्यकर्ता चट्टै 10-20 जना 50, 100, 200, 500 कार्यकर्ता आवश्यक हो, बाँकी अरू त जनता हुनु पाउनु पर्यो नि। यहाँ जनता कोही छैन, सब पार्टीका कार्यकर्ता छन्। सोध्नु तपाईँ कुन, म फलाना पार्टीको, तपाईँ कुन, म फलाना पार्टीको, तपाईँ के गर्नुहुन्छ, म फलाना ठेक्कापट्टा गर्छु, तपाईँ के गर्नुहुन्छ, म फलाना ठाउँमा कारोबार गर्छु, म फलाना एनजिओ चलाएर बसेको छु। सबै देशका कर्मठ जुन छन्, निष्ठावान हुनुपर्ने बस्नुपर्ने, जनता भएर बस्नुपर्ने सबै कार्यकर्ता छन् एउटा एउटा पार्टीका। अनि त्यो पार्टीको सरकारले, पार्टीका नेताले जे जे गरे पनि उसले हो भन्नुपर्छ, हो भने होइन भने पार्टीबाट निकालिदिन्छन्। अनि आफ्नो खाने तलब भत्ताहरूबाट पनि उनीहरू वञ्चित हुन्छन्। के गर्नु पर्यो भने त्यो पार्टीले जे जे गर्छ हो भन्नु पर्यो। यस्तो परिस्थिति अहिले छ यहाँनिर, यस्तो परिस्थिति छ। अहिले हेर्नुहोस् न, पाथिभरामा, पाथिभरा भगवतीको बारेमा ताप्लेजुङमा पाथिभरा भगवती मन्दिर छ। त्यो चाहिँ नि कस्तो भयो भने यो विश्वामित्रका कुप्रा बाउ कुश भन्ने राजा थिए। कुश भन्ने राजाले त्यहाँ हिमालको फेदमा गएर तपस्या गरेका थिए। तपस्या गर्दा किन तपस्या गर्यो बाबु? तपस्या गर्दा गर्दै उनलाई तिर्खा लाग्यो, धेरै लामो तपस्या, तिर्खा लागेपछि माता पार्वती त्यहाँ आउनुभयो र के भयो बाबु, तिमीलाई के चाहियो भन्दा, माताजी मलाई तिर्खा लाग्यो, पानी खान पाए हुन्थ्यो। त्यसपछि कोशीहरू बग्न थाले। कुशबाट कुश राजाको पालामा बग्या, कुश राजाले तपस्या गरेर झारेका हुनाले कोशी भयो। कोशी गर्दै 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 अब यी सब किन तपस्या गरेका थिए भन्दा यी राक्षस दानवहरूले चाहिँ अशान्ति गरेका थिए, हाम्रो यहाँ भएको समाजलाई बिथोलिरहेका थिए, अत्याचार गरिरहेका थिए, फटाइ गरिरहेका थिए, आक्रमण गरिरहेका थिए। जुन काम अहिलेका दानवले गरिरहेका छन् देशवासीलाई, त्यस्तो काम त्यस बेला पनि भएको थियो, टाइम टाइममा भएको थियो। त्यस बेला माता चाहिँ नि गएर यो चाहिँ नि कञ्चनजङ्घा पहाडमा सबभन्दा माथि उचामा बसेर तल भएका आफ्ना जनतालाई हेर्दै हुनुहुन्थ्यो भन्ने शास्त्रमा छ। तिनै कञ्चनजङ्घा पहाडमा माथि डाँडामा बसेकी माता चाहिँ पाथिभरा माता हुन्। ती मातामा सबैको ठुलो भक्ति छ, श्रद्धा छ, प्रेम छ, सबै छ, त्यहाँ गर्नुपर्छ। माता भगवती गर्नुपर्ने ठाउँमा अब केबुल कार बनाउने नाममा पार्टीका कार्यकर्ता लागेका छन्। विभिन्न पार्टीका कार्यकर्ता लागेर त केबुल कार बनाऊ भने त्यसबाट उनले खाने कमिसन खान्छन्। त्यहाँका जनता केबुल कार बन्नु परेन, यहाँको यथार्थ जे छ जस्तो छ, यहाँको जुन सामाजिक जीवन छ, जहाँको यहाँको जे छ जस्तो छ, यसलाई यसैबाट चल्न दिउँ। जनताले यसैलाई स्वीकार गरेर हिँडिरहेकै छन् नि, यसैलाई नै अगाडि बढाउन, बाटो सुविधावाला बाटो बनाउँ, अरू साधन सुविधाहरू मिलाउँ भन्ने ठाउँमा अब एउटा साहु महाजन गरेर व्यापार गरेर झ्याप्पै पैसा चाहिँ नि लिएर सिधै अब काठमाडौँको पैसा कुन देशमा पुर्याउने हो, कुन देशको पैसा हो कुनै त्यो, कुन देशको एजेन्टले यहाँ पठाएको छ, ल्याएको छ, यहाँको एजेन्टले पैसा विदेशीको होला, यहाँको एजेन्टले काम गर्ने भयो, पैसा यहाँको स्वाट्टै पाथिभरामा जाने दर्शनार्थीको पैसा एकैचोटि उहाँ कुन देशमा पुग्ने भयो। यसरी ब्रह्मलुट, देशलाई ब्रह्मलुट गर्ने काममा अहिलेका मान्छे लागेका छन्। त्यसलाई त्यस्तो थिएन। के गर्नाले मुलुकमा जनता चित्त बुझाउँछन्, के गर्नाले जनतालाई सन्तुष्टि हुन्छ, कसो गर्दा गर्नुपर्छ भन्ने खालको एउटा सामाजिक जीवन थियो बाबु, शान्तपूर्ण जीवन थियो। त्यो जीवनलाई अहिले यो अहिलेको जुन पद्धतिले घर घरमा झगडा छ, लोग्ने एउटा पार्टीमा, स्वास्थ्य एउटा पार्टीमा, छोरो एउटा पार्टीमा
अब ठिक छ, समस्या हजुरले राख्नुभयो होइन। हजुरको कुराहरूबाट के आयो भने राजा महेन्द्रले देश विकासको निम्ति औद्योगिकरणको निम्ति त्यत्रो गरे, दलित तन्त्रमा आउँदा दिनानुदिन हामी खस्किँदै गयो, ती निजीकरणका नाममा सकिए।
सकिए।
अब के गर्ने?
अब नेपाली जनताको अगाडि निकै ठुलो कष्टको दिन छ बाबु। अब कष्टको दिन आउँदैछ। अब हिजो अस्ति विदेशीका पैसा ल्याएर यहाँ चाहिँ नि खुब मोजमस्ती गर्ने, राजनीतिको नाममा मोजमस्ती गर्ने, विभिन्न निकाय बनाउने, यति सचिव बनाउने, यति यसो बनाउने, विकासको बजेट छैन, विकासको नाममा पैसै छैन। जबकि नियमअनुसार 40% सामाजिक खर्च हुनुपर्ने, साधारण खर्च हुनुपर्ने, 60% विकासमा खर्च हुनुपर्ने। 60% खर्च आम्दानीले विकास गर्यो भने पो विकासको गति अगाडि बढ्छ त। यहाँ त तपाईँको 18 खरबको बजेट, 2.5 अरब रुपियाँ विकासको निम्ति छुट्याएको छ, अरू 10 अरब त यिनलाई चाहिने 10 अरब रुपियाँ त यिनलाई तलब भत्तामै जान्छ। 18 करोड अरबको 18 खरबको बजेट छ, 10 खरब विकास साधारणपट्टिमै खर्च हुन्छ, त्यसपछि 2-2.5 खरब रुपियाँ विकासमा खर्च गरे राखेका छन्, त्यो पैसा छैन। के त्यो पैसा उठ्नु पर्यो, आउनु पर्यो नि। तर यस साधारण खर्च त नगरी भएन नि, दैनिक गर्ने काम त गर्नु पर्यो। उनले चिया खाने, तलब खाने, भत्ता, गाडी, यिनका सुविधा, विदेश विदेश खाने लाउने पैसा त अनिवार्य पनि त्यही पैसा खर्च गर्छन्। त्यहाँबाट उब्रिएको पैसाले न विकासमा खर्च गर्ने, विकासमा खर्च गर्ने त पैसै आउँदैन, विकासमा दिने त पैसै छैन, बजेट मात्रै बनाएर त भएन नि। यस प्रकारले आज आएर अब तलब भत्ता खुवाउन पनि विदेशसँग ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसक्यो। एउटा मुलुक बडो दर्दनाक अवस्थामा पुगेको छ। यस्तो बेलामा नेपाली जनताले यसको मुख्य कारण के भने हामीसँग नेतृत्व भएन, एउटा दह्रो देशको निम्ति नेता चाहियो। हामी दुई ढुङ्गाको
नेतृत्व त धेरै छन्, इमान जमान साफ भएका नेता चाहियो।
इमान्दार, देशप्रति इमान्दार र देशप्रति प्रतिबद्ध नेताको आवश्यकता छ। त्यसको खोजीमा नेपाली जनता छँदैछन्, लागेकै छन्, भइरहेकै छ बाबु। अब यही कुराहरू त हो अहिलेको अवस्थामा।
भनेपछि अब दुःखका दिन आउँदैछ, त्यसबाट यदि नेपाली जनताले चेते, बुझे, सिके भने हामी स्वाभिमानी नेपाली बन्न सक्छौँ।
नेपाल रहला, नेपाल रहला, नेपाली स्वाभिमानी नेपाली हुला, नेपाली हुला। यसबाट चेत आयो भने हामी नेपाली रहौँला, नेपाल रहला। अझै पनि चेत आएन भने नेपाली पनि रहँदैन, नेपाली पनि रहँदैन।
अदर जे होस्, thank you very much.